ल है त साथी हो, अब आज चाहिँ हामी बुढा र बुढी मिलेर स्पेसल डाइट बनाउन गइरहेछौँ। के डाइट भन्नुहुन्छ भनेदेखि तपाईँहरू
एकछिन एकछिन वेट, ल के डाइट हो नाम भन्नु तपाईँलाई, यसलाई के भन्छ?
यसलाई अब डाइट, स्पेसल डाइट।
ल होइन, उहाँले भनिहाल्नु, हामी दुईजना मिलेर होइन, अनि मिलेर बनाउनु लागेको कुरा त थाहा पनि हुनु पऱ्यो। ल के बनाउनु लाग्छ आज?
अब स्पेसल डाइट, त्यहाँ काजु हालिन्छ, अनि यो सनफ्लावर सिड्स, अनि यो के अरे यसलाई खजुर डेट्स होइन, अनि यो किसमिस, अनि यो पेस्ता, अनि यो अन्जिर। ल हामी यति डाइट हाल्दैछौँ। यसमा अझ के कम भयो यसमा?
अनि पम्किन सिड पनि हुन्छ यसमा, आलस पनि हुन्छ, त्यसपछि नारियल पनि हुन्छ, उतापट्टि छ।
अनि मैले पम्किन सिड पनि ल्याएको थिएँ, खोइ त यहाँ पम्किन सिड, पम्किन सिड आलस सबै थियो यहाँ। मैले टोटल यो चाहिँ 6600 जतिको ल्याएको छु, लगभग 7000को होइन,
अनि त्यसमा मैले फेरि 1500को सामान थपेको छु, किन
78500, लगभग 8500 जतिको सामान परेको छ। टोटल यताउता गर्दा 9000 रुपियाँ भनौँ न, अर्को यसो 9000, घिउ सिउ गर्दा 9000, 9000, 10,000सम्म पर्दो रहेछ।
घिउ पनि चाहिन्छ।
अब यसको कतिवटा डल्लो बन्छ त 10,000को? 10,000को कतिवटा डल्लो बन्छ हामी हेर्छौँ।
गाइज हामीले बनाउन
यदि हामीलाई यो फाइदा हुने भएछ भनेदेखि हामी बिजनेस गर्न पनि सक्छौँ। यदि हामीलाई घाटा हुने भएछ भनेदेखि यसले टुट्टो पिँडा खान्छ मेरो बेलुका, यस्तो खान्छ कि यस्तो खान्छ कि।
गाइज मलाई अस्ति राति कुटेर भन्नुहुन्छ भने यतापट्टिको घाँटी यस्तो नचल्ने भएको छ, कानमा टोक्दिएर त्यस्तै, अनि यो पाखुरा त भन्नुहुन्छ यस्तो नचल्ने भएको छ। मैले तपाईँहरूलाई मजा गरे जस्तो लागेर होला, कुट्न चाहिँ त्यो रिसले कुटेको होइन, होइन त्यो चल्दा चल्दै अलिकति
होइन बुढीले, बुढो आज चाहिँ एकदम वाइल्डै खुवाउन भनेको, आज रफ भने अनि त्यही भएर रफमा त्यस्तो पऱ्यो क्या खासमा।
होइन क्या अरे, अनि चल्दा चल्दै कस्तो दुख्यो होइन, मलाई कस्तो कुट्छ नि गाइज। अनि मैले त आज अनि आज मैले के भने, अनि मैले आज के भनेर थाहा छ, अर्कोचोटिदेखि चाहिँ यसरी हात उठाउने डोमेस्टिक भाइलेन्सको केस हालिदिन्छु भनेर छु।
ल अब यति बनाउँछौँ, अब हामी कसरी बनाउँछौँ, अब हामी कसरी बनाउँछौँ, हामीले चाहिँ यस्तो वाइल्ड
अनि गाइज हामीले आज बनाउनु लागेको कुरा चाहिँ मेन मुद्दामा हो। आज चाहिँ हामीले बनाउँछ यसलाई ड्राई फ्रुटको लड्डु हुन्छ नि, ड्राई नट्सको, अनि यसलाई चाहिँ लड्डु बनाउने हो।
थाहा पाइसकेको छ त, सबैलाई थाहा छ त।
कसरी के थाहा तपाईँले भन्नु, म के बनाउनु लाग्नु र?
लड्डु बनाउँदैछौँ, अब यहाँ कसरी बनाउँछौँ के के बनाउँछौँ हेर्दै जानुहोस् है।
अनि सुरुमा चाहिँ मैले बदाम काट्दैछु।
ल अब यतिकै धेरै।
यो बदामहरू चाहिँ सानो सानो पिसले काट्नुपर्ने हुन्छ होइन, किनभने डल्लो पार्न सजिलो हुनुपर्छ सबै थोक। अनि यसलाई चाहिँ यो सबैलाई चाहिँ हामी काट्नुपर्छ है त।
अनि यो चाहिँ कत्रो डल्लो हो, यो एउटा सिँगै छ डल्लो हुने।
ओके, यहाँ लाज लाग्दैन, यत्रो बेरदेखि म काट्दैछु, ऊ चाहिँ गम गम खाएर बसेको छ। अझ हामी दुईजना मिलेर
म टुई टुई काटेको छु, अहिले सिकाउनै पर्दैन यता काम गर्नुलाई।
ल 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 अब हामी काम गर्छौँ। ल यहाँ चाहिँ ट्याक्क लगाएर अब यसरी छडाउँदैछ, काजु साजु सब हाल्दैछ मेरो बुढीले है। लाइभ बस्दै। अब म चाहिँ यो अन्जिर सानो बनाउँदैछु साथी हो होइन, यता बुढी त्यो उस छुटाउँदैछ, यतातिर म अन्जिर चाहिँ स्याक्क लगाएर सानो सानो पिस बनाउँदैछु अन्जिर है।
म्युट गर्छु, साह्रो तनाव दिनुभयो तपाईँले यार।
ल यस्तो।
ल साथीहरू, मैले चाहिँ यसरी बदाम भुट्दैछु, अलिकति हल्का यहाँ साइडमा मेरो घिउ छ, घिउ हालेर बदाम भुट्ने। अनि यतापट्टि साइडमा चाहिँ मैले यस्तै गरी काजु भुटिसकेको छु यसरी, अनि भुट्न ठिक्क पारेको छु यतापट्टि किसमिस र अर्को त्यो पेस्तालाई। अब यति भुटिसकेपछि सर्लक्क पारेर हल्का तातो तातो पार्नुपर्छ। घिउ हालेर भुट्दा चाहिँ मिठो टेस्ट पनि आउँछ, स्मेल पनि यस्तो खाँदाखेरि मिठो आउँछ क्या, किनभने लुक्स टेस्ट होइन अनि स्मेल सबै चाहियो नि त। त्यही भएर चाहिँ हल्का ठिक आधी चम्चा घिउ हाल्ने, अनि आधी आधी चम्चा सबै भुट्ने क्या, आधी आधी चम्चा घिउ हालेर यसरी भुट्दा चाहिँ भुट्दा भुट्दा यस्तो मिठो बास्ना आउँछ, खाम खाम हुन्छ। ल साथीहरू, त्यसपछि मैले सनफ्लावर सिड र यो पम्किन सिडलाई चाहिँ एकै ठाउँमा हालेर थोरै घिउ हालेर भुटेको छु। तपाईँहरू पनि यसरी भुट्नुहोला। ल साथीहरू, यो चाहिँ अन्जिर र ओखर भुट्दैछु। यो चाहिँ अन्जिर र ओखर हो। अन्जिर हामीले 1 किलो लिएको थियौँ, ओखर 1 किलो लिएको छौँ, सबै इक्वेल इक्वेल लिएको छौँ। सो यो चाहिँ सबै नै घिउमा हल्का हल्का थोरै घिउ हालेर रोस्ट गर्छौँ, तताउँछौँ। अनि त्यसपछि फेरि यसलाई अब लास्ट नरिवल बाँकी छ, नरिवल हाल्न बाँकी छ, नरिवल र अब अर्को के भन्छ त्यो फ्लेक्सिड वेल, ए सरी फ्लेक्सिड, त्यो फ्लेक्सिड हाल्नु बाँकी छ, अनि चिया सिड हाल्नु बाँकी छ, गर्न बाँकी छ। बाँकी चाहिँ सबै सबै भइसकेको छ। ल हेर्नुहोस् है साथीहरू, यत्रो भइसकेको छ सबै नट्सहरू, यो सबै मिक्स गर्नै बाँकी छ। अनि यसमा अझ त्यो ऊ पनि हाल्नै बाँकी छ। अब लास्टमा अलिकति ल्वाङ, सुकमेल होइन, अनि दालचिनी सबै हालेर भुटेर यसलाई पनि ब्लेन्ड गरेर अलिकति स्मेल पनि मिठो आउँछ, खाना पनि मिठो हुन्छ। गर्नु ल, यो चाहिँ मिक्स गर्नै बाँकी छ। यो चाहिँ यसको आधी काम चाहिँ मैले आज रोस्ट गर्ने काम चाहिँ गरेँ, अब बाँकी काम चाहिँ भोलि गर्छु। अहिले रातको 11 बजेर 10 मिनट भइसकेको छ फिलहाल, त्यही भएर बाँकी काम चाहिँ मैले भोलि राखेको छु। ल सर्लक्क यसलाई अब यस्तो गरेर यहाँ ढाकिदिन्छु, यसलाई ढाकिदिएर राख्छु यसरी। अनि अब बाँकीको काम चाहिँ भोलि गर्छु। भोलि नै कति धेरै काम छ फेरि, अझ नरिवल बाँकी नै छ, अनि फ्लेक्सिड भयो, त्यो फ्लेक्सिड, अनि त्यसपछि चिया सिडहरू त्यो पनि मिक्स गर्न बाँकी छ। अनि अर्को भनेको चाहिँ यो इम्पोर्टेन्ट यसमा यो खजुर पकाउन पऱ्यो, त्यसपछि त्यहाँ हाल्नु पऱ्यो, माड्नु पऱ्यो, धेरै काम छ साथीहरू। भोलि भिडियोमा हेर्दै गर्नुहोस् के के हुन्छ। ल साथीहरू, म चाहिँ आज चाहिँ अस्तिको इन्कम्प्लिट काम कम्प्लिट गर्दैछु। सबै अस्ति चाहिँ मैले भुटभाट गरेर राख्ने काम गरिसकेको थिएँ, तर गुड यो के भन्छ अरे, यो डेट्स चाहिँ पकाउन बाँकी थियो नि त। डेट्स हो, यो चाहिँ डेट्स पकाउँदैछु। ल हेर्नुहोस् है त कसरी पाक्छ। ए ल हेर्नुहोस्, डेट्स यसरी मजाले घिउमा हालेर पकाइसकेपछि यस्तो हुन्छ, ल्याचक ल्याचक हुन्छ। यो चाहिँ मैले गेडा निकालेको वाला डेट्स ल्याएको थिएँ, अनि त्यही भएर यो अझ कति फुट्नै बाँकी छ। यो चाहिँ नरम हुन्छ के पछि पाक्दै गएपछि, अनि त्यसपछि यसलाई लगेर त्यहाँ हालेर माड्नुपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, यतिको भइसकेपछि चाहिँ हाम्रो यो चाहिँ पर्फेक्ट भइसक्यो। अब यसलाई चाहिँ हामी लगेर अघि हामीले ठिक्क पारेर राखेको सबै ड्राई फ्रुटमा लगेर मिलाउनुपर्छ। तातो हुन्छ, सो प्लिज एकदम होस पुऱ्याएर गर्नुहोला, नत्र भए हात जल्न सक्छ। सो गाइस मेरो चाहिँ ल हेर्नुहोस्, यो चाहिँ मेरो ड्राई फ्रुट्सहरू, यसमा चाहिँ सबै चाहिने ड्राई फ्रुट्सहरू सब हालेको छु। तपाईँले अगाडि अगाडि पनि देखिहाल्नुभयो होला मैले के के हालेको छु। त्यहाँ छुटेको चाहिँ त्यो भिडियोमा अगाडि छुटेको भनेको चाहिँ यो आलस र चिया सिड चाहिँ छुट्याएको थियो होला। ल हेर्नुहोस्, त्यो पनि भरपुर मात्रामा हालेको छु। ल हेर्नुहोस्, यति भएपछि चाहिँ घरमा बच्चाहरूलाई यो खाऊ त्यो खाऊ भनिरहनै पर्दैन। यति भइसकेपछि चाहिँ मिठो हुन्छ। यति भइसकेपछि चाहिँ मिठो पनि हुन्छ र उनीहरूलाई चक्लेट खाए जस्तो हुन्छ, मजाले खाइदिन्छन्। सो घरमा बनाउन ट्राई गर्नु होला।
ल साथी हो, अब मेरो बुढीले हाल्दैछ, के हो यो बुढी? डेट्स हाल्दैछ। त्यहाँ हालेर ट्याक्क लाएर मोल्ने हो यो। अब ल मोल्ने काम चाहिँ मेरो।
तातो छ, योलाई धेरै आत्तिनु हुँदैन, बिस्तारै गर्नुपर्छ, नत्र हात जान्छ। एकदम सम्हालेर गर्नुपर्छ। राम्रो खाने चक्करमा हात जलाउनु त भएन, मन जलाउन मिल्यो तर हात जलाउन मिलेन।
अनि यो डल्लो हुने नै यसले नै हो। अनि अर्को सक्खर के हाल्नु पर्दैन?
केही पर्दैन, सखरा हाल्यो भने त यो भइहाल्यो। यो त यसमा त यो सुगर फ्री टाइपको हुन्छ नि त, यो भनेको त एकदम राम्रो हो नि त। सक्खरहरू नै हाल्नु बनाउँछन्, बेच्ने प्रायः मान्छेहरूले त्यस्तै गरी बनाउँछ। यो घरमा खाना भनेपछि चाहिँ कन्जुसाइ नगरिकन बनाएको।
ल ठिक छ, ल म मोल्छु है त। ल फेरि ल च्याट्ट अब मोल्दैछु मेरो बुढीले, कसरी मोल्दैछ हेरौँ है त। ल
तातो हुन्छ हजुर, त्यही भएर टक्क पारेर सक्यो सक्यो ड्राई फ्रुट माथिबाट ल्याउने अनि यसरी खाने आफैले।
खै त यो त अनि जसले जान्ने हो त्यसले गर्नु पऱ्यो नि त, म जस्तो नजान्नेलाई के थाहा, मैले हात मात्रै पोल्छु।
मुख चलाउनेहरूले धेरै काम जान्दैनन्, त्यस्तै हो।
त्यो त 100% हो, त्यो त अहिले 1000% ठिक भनिस्।
मुख हुनेको काम हुँदैन अरे, काम हुनेको मुख हुँदैन अरे के। पोलो
यसमा यो कम होला नि त, त्यति पुग्छ।
कम हो, फेरि पकाउनु पर्छ। म अर्को एउटा प्याकेट राखेकै छु, कहाँ त्यत्तिकै एकैचोटि हुन्छ। आमामा, यो त पेसेन्सको काम हो, पेसेन्सको काम हो। जसले बनाएर बेच्नु भएको छ उहाँहरूलाई पनि एकदम मान्नै पर्छ, किनभने एकदम पेसेन्स र यसले चाहिँ एकदम मेहनत लाग्ने काम हो। यसले काट्नु त्यत्तिकै मेहनत। हामी बाहिर यसै पनि कति कुराहरू खर्च गरिरहेको हुन्छौँ कि, कति अब होइन अन्नेसेसरी कुराहरूमा खर्च गरिरहेको हुन्छौँ, तर हाम्रो लाइफमा इम्पोर्टेन्ट र हामीले गर्नु खर्च चाहिँ यस्तो कुरामा चाहिँ गर्नुपर्छ कि, टाइम इन्भेस्ट पनि।
ल यो बाउलाई चाहिँ अलिकति माथि यसरी साह्रो प्रिय, म यतिको सहयोग त गरिहाल्छु नि साथी हो होइन, बाउलाई सबलाई सारिदिने।
अझै तताउनुपर्छ म तताइदिउँ।
पर्दैन। अब यो अब डल्लो पार्नु, जति जति भेट्छ त्यति त्यतिबाट डल्लो पार्दै गरौँ, नपुगेको फेरि बनाउनुपर्छ नि। अब यसरी
ठुल्ठुलो डल्लो भएन,
सानो सानो बनाउने,
सानो सानो, धेरै धेरै ठुलो पनि होइन, ठिक ठिक खालको।
किन कस्तो ठिक्क ठिक्क बनाउने, कत्रो ठिक्क ठिक्क
यो अनि 10जनाले खान्छ नि, यो एउटै यत्रो यत्रो डल्लो भएको, थोरै थोरै ठिक ठिकको बच्चाहरूले दिनमा एउटा खान्छ, ठिक ठिकको डल्लो, धेरै ठुलो बनाउनु सिद्धिन्छ नि त। ल यत्रो यत्रो डल्ला यति बनाइसक्यो मेरो बुढीले। एकदमै जाँगरिलो छ मेरो बुढी, मलाई एकदमै मनपर्छ मेरो बुढी। I love you very much. त्यहाँ यत्रो छ, यहाँ अझै यति बाँकी छ, यो यति बाँकी छ। बुढी I love you.
लड्डुको डल्लो झन्।
एउटा कुरा चाहिँ म तपाईँहरूलाई साँच्चीकै भन्नुला, मलाई मेरो बुढीको लास्टै धेरै माया लाग्छ, लास्टै नै माया लाग्छ होइन। यति जाँगरिले छ मेरो बुढी, यति जाँगरिले छ होइन, अब के भन्ने, अब यो भएन भनेदेखि त म नभए त्यतिकै हुन्छ। त्यही भएर I love you बुढी, बुढी बुढी I love you. यहाँ चाहिँ हाम्रो अब रसिले हँसिले दिदी पनि आएर सहयोग गर्दै हुनुहुन्छ। लास्टमा आएर
सन्जोगीलाई फेरि पाँच भाँची
खाने बेलामा सहयोग गरे जस्तै दिदीले पनि लास्ट बेलामा आएर सहयोग गर्नुभयो।
त्यो चाहिँ हो।
ओ दिदी, तपाईँ फर्स्ट बेलामा किन नआएको?
मैले काट्न आउँछु भनेका मान्छेले
अहिले लास्ट बेलामा हेर्नु त।
मैले के चाहिँ गर्नु आएको यहाँ त भन त।
यो काट्ने भनेर आयो, रातभरि लाएर मैले
काट्नुभयो होइन? ल ठिक छ। ल साथी हो, एउटा चाहिँ यस्तो छ कलर, अर्को चाहिँ यस्तो छ कलर।
मेरो फोन
यो चाहिँ सक्खरा हालेको, यो चाहिँ डेट्स हालेको है।
गएर आइहाल्यो।
देख्नुभयो तपाईँले फरक?
नसकेर मलाई झन् कति
तपाईँहरू आफै फरक छुट्याउनुहोस् है। ल तपाईँलाई कसैले बेच्यो भनेदेखि यस्तो फरक हुने रहेछ भनेर तपाईँ थाहा पाइरहनुहोस् है। बुढी के छ यहाँ? अ म्याडम, म्याडमजी इधर हेरो, बोलो क्या है आपका? हाँ
क्या क्या बोल्न आयो।
फाइनल्ली कतिवटा टोटल कतिवटा जति बन्यो होला?
टोटल मैले कतिवटा बनाएको गनिनँ, तर जस बन्न चाहिँ टन्नै बनाएको छ। अनि अर्को कुरा भनेको चाहिँ यो लास्टमा चाहिँ डेट्स नै पुगेन, कति 2.5 किलो जस्तो हाल्दा पनि, 2.5 किलो हाल्दा पनि नपुगिसकेपछि चाहिँ नि यो लास्टमा चाहिँ 1 किलो सक्खर हालेर यति बनाएको हामीले।
यति लगभग यहाँ 50वटा जति छ होइन? 50वटा जति छ लगभग। यो एउटाको 100 कतिमा बेच्छन्, के हो ठिक हो कि होइन बुढी?
100 पर्छ, यत्रो मिहिनेत लाग्छ, यत्रो घिउ लाग्छ। अब तपाईँको अब म त लाग्यो यत्रो हात नि त पुरा रातो भएर अहिलेसम्म टनक टनक टन
कति दिन लाग्यो तिमीलाई?
3-4 दिन त लाग्यो होला नि।
गरेर। अनि
4 दिन
कति लाग्यो?
रातभरि गर्दा
जति लाग्यो होला हौ, 4 दिन त लागिहाल्यो नि।
4 दिन लाग्यो। ल यो बनाउन 4 दिन लाग्यो। एउटाको अब लगभग हाम्रो 10,000 जतिको सामान, 10,000 जतिको सामान लगभग 200वटा जति डल्लो बनेको बनेन बुढी? 200वटा जति बन्यो भनेपछि एउटाको 100 रुपियाँमा बेच्दा पनि 10,000 50% नाफा हुने रहेछ।
200 बेसी बन्यो नि, 200 त बेसी बनेको छ।
ल
ए चाहिएपछि हो त।
यो बजारमा पाइने 100 रुपियाँमा पाइने 50% जति नाफा हुने रहेछ नि बुढी। के छ ल तिमीले बनायो, तिमीलाई धेरै धेरै thank you. यहाँ भ्युवर्सहरूलाई के भन्न चाहन्छौ तिमी लास्टमा? ल
आफू पनि खानुहोस्, आफूले आफ्नो हेल्थको लागि आफू पनि खानुहोस्, पहिला सुरु आफ्नो लागि बनाउनुहोस्, अरूको लागि भन्दा पनि आफू पनि खानुहोस्। आफ्नो छोराछोरी बुढा घरमा हुनेलाई सबैलाई यो नेचुरल प्रोटिन राम्रो हुन्छ, बनाउनुहोस्, खानुहोस्, आफ्नो हेल्दी रहनुहोस्, यही भन्छु।
यही भन्छु।
बनाउनुहोस् खानुहोस्,
जाँदा जाँदै मेरो च्यानललाई लाइक पनि गर्नुहोस्, I love you पनि भन्नुहोस्।
सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। अनि हाम्रो फेसबुकमा पनि छ, फेसबुकमा पनि आउँछ भिडियोहरू। तपाईँलाई अरू अझ डिटेलमा चाहिन्छ भने कमेन्टमा चाहिँ अझ डिटेलमा रेसिपी भनेर माग्नुहुन्छ, नेक्स्ट टाइम बनाउँदा चाहिँ म एउटा कति कति हालेर तपाईँलाई जोखेर समेत देखाएर म रेसिपी हालिदिनेछु।
ल
ओके, तपाईँहरूले के चाहनुहुन्छ त्यो हिसाबले हुनेछ। तपाईँहरू के चाहनुहुन्छ भन्नु।
ल त्यति भन्दै आजको दुई शब्द यो भ्लग यहीँ सिद्धियो।
यहीँ टुङ्गिन्छ।
ल thank you, bye bye, I love you all.
Bye. Punch.